अहिले तपाईले उठाउनु भएको कुराले गर्दा त्यो झस्किने पनि कुरा हुन्छ। तपाईले पठाए होइन भनेर को लापा खेल्न जान्छ त्यहाँ? यो देशको संसदले सर्वसम्मत रूपबाट पारित गरेको हाम्रो यो चुच्चे नक्सालाई यो देशको पार्लियामेन्ट, यो संसद हामीले निर्वाचित गरेर पठाएका प्रतिनिधिहरू तिनीहरूले विश्व समुदायमा किन प्रस्तुत गर्न सकेनन्? भ्रष्टाचारीले गरेको भ्रष्टाचारसँग मेरी आमाको रगत मिसाउने होइन यिनीहरू। यो गणतन्त्रको गाई जात्रा त उहाँहरूले देखाइराख्नु भएको छ नि। लिपुलेक, लिम्पियाधुरा र कालापानीमा बस्ने मानिसहरू, नागरिकहरू, तिनीहरू त सबै नेपाली छन्। विधानको दर्ता हुन्छ, विचारको दर्ता हुँदैन। विद्यादेवीलाई पनि एमालेमा मैले पठाएको हो भन्नुहुन्थ्यो। के रहेछ यो गणतन्त्र भने? प्रचण्डजीको कुन चाहिँ कथन सत्यतामा आधारित छ? 17,000 नेपाली मार्नुभयो, के चाहिँ एउटा काम पुरा भयो र उहाँ आउनुभयो र नेपाललाई त 10% मात्रै कर लगाएको छ नि। तपाईँ यहाँ चाहिँ त्यो उद्योग खोलेर अमेरिका पठाउनुहोस् त। के भन्न खोइ मैले बुझ्दिनँ के। जे जे आम सञ्चारहरू छन् तिनीहरू निष्क्रिय होला र त्यसलाई नियन्त्रण गर्नुको अर्थ त नेपाली जनतालाई सुसूचित हुने हकबाट वञ्चित गर्नु हो। कसरी आफ्नो पक्षमा मात्रै जय जयकार गर्न लगाउने कसुर हो भने उद्गम स्रोत त हाम्रो देश त होइन। तपाईँले सरकारमा बसेका मात्रै पार्टी देख्नु भएको छ।
सामाजिक सञ्जाल 7 दिनभित्र सूचीकरणमा नआए बन्द गर्ने चेतावनी सरकारले दिएको छ। अहिले राष्ट्रिय न्युज बनेको छ यही विषय। यो विषयलाई, यो सरकारको यो तयारीलाई या सरकारको यो निर्णयलाई तपाईँ कसरी लिनुहुन्छ र यो सूचीकरणको विषयमा पटक पटक यस्तो कुराहरू किन आइरहेको छ, कम्पनीहरूले किन यसमा चासो दिइराखेका छैनन्, बहुराष्ट्रिय कम्पनीहरूको सवालमा कानुन कसरी आकर्षित हुन्छ, यो अलिकति बताइदिनुहोस् न। यो सामाजिक सञ्जालबारे यो बन्द गर्ने जुन सरकारको चेतावनी छ यसलाई कसरी लिनुहुन्छ?
धन्यवाद। अब सरकारलाई संविधान र कानुन थाहा छैन भनेर कसरी भनौँ? अनि ती सरकारमा बसेका मान्छेहरू नेपाली जनताले मतदानद्वारा निर्वाचित गरेर पठाएका प्रतिनिधि सभा, राष्ट्रिय सभा लगायत संस्थाका व्यक्तित्वहरू बसेर नै सरकार बनेको हुन्छ र उनीहरूलाई पनि नेपाली जनताको राजकीय सत्ता र सम्प्रभु सत्ताको बारेमा थाहा छैन कसरी भनौँ? तर यो हेर्दाखेरि धेरै पटक आम सञ्चारमा कुरा गरिएको छ, विचार र अभिव्यक्तिको स्वतन्त्रतालाई जुन संविधानको धारा 17 ले प्रत्याभूत गरेको छ, त्यो विचार र अभिव्यक्तिको स्वतन्त्रतालाई कसरी कुण्ठित पार्ने, कसरी आफ्नो पक्षमा मात्रै जय जयकार गर्न लगाउने, कसरी त्यो विचार र अभिव्यक्तिको स्वतन्त्रताको आवरणमा अरू फरक धारणा राख्ने शक्तिलाई कसरी निस्तेज गर्ने भन्ने भन्दा बाहेक यो अहिलेको दुई तिहाई भन्दा बढीकै सरकार होला यो भने यस्तो सरकार किन आम सञ्चारसँग डराइराखेको छ? आम सञ्चार भन्नुहोस् अथवा अभिव्यक्ति स्वतन्त्रता भन्नुहोस्, तपाईँले बोल्दैमा अथवा कसैले बोल्दैमा तपाईँ के बिग्रिन्छ यदि तपाईँ सहज सत्य हुनुहुन्छ भने? र फेरि विद्युतीय कारोबार ऐन छन्, सङ्गठित अपराध अन्तर्गतका ऐनहरू छन्, गाली बेइज्जतीका ऐनहरू छन्। यी सम्पूर्ण ऐनहरूले यिनीहरूलाई कसैले कसैमाथि सामाजिक सञ्जालमा आदि इत्यादि जेसुकैमा होस् गाली, निन्दा, अपमान, बेइज्जत गर्यो भने मुद्दा चल्दैन र? र फेरि अर्को कुरा के भने विधानको दर्ता हुन्छ, विचारको दर्ता हुँदैन। विचार तपाईँ दर्ता गर्नुहोस् मर्दैन, विचार तपाईँ बोकेर हिँड्नुहोस् मर्दैन, छोडिदिनुहोस् मर्दैन। विचार एउटा शाश्वत सत्य हो। त्यसैले आम सञ्चार लगायतका सञ्चार संस्थाहरूलाई तपाईले नियमन गर्ने भनेकै कुरा मैले बुझ्दिनँ।
होइन, यो नियमन गर्ने एउटा कुरा भयो। अब यो अहिले पछिल्लो समय आएको कुरा चाहिँ के हो भने मैले अलिकति विष्णु सरलाई अलिक क्लियर गर्न चाहेँ। यो फेसबुक, युट्युब, ट्विटर लगायतका जुन एपहरू छन्, कम्पनीहरू छन्, तिनले यहाँ दर्ता हुनु पर्यो नेपालमा भन्ने सरकारको अहिले कुरा छ। दर्ता नभए बन्द गर्ने भन्ने अहिले कुरा आइराखेको छ। मैले विशेष यसलाई जोड दिन खोजेको छु।
होइन, त्यसैले गर्दाखेरि अब तपाईँ अहिले युट्युब अथवा टिकटक जे जे छन्, फेसबुक जे जति छन्, तिनीहरूलाई नियमित गर्नका लागि एकछिनलाई मान्नुहोस् न, युरोप, अमेरिका अथवा चाइना, भारत कसैबाट कसैले फेसबुकमा केही लेखेछ, त्यो नेपालको फेसबुकमा मैले हेरेँ भने के के गल्ती, अपराध के भयो? किनभने कसुरको, यदि कसुर हो भने उद्गम स्रोत त हाम्रो देश त होइन। र फेरि के भने त्यस्ता खालका गतिविधिहरू रहेछन् भने जसले त्यो गतिविधि गरे हुन्छ त्यस्तो काम कार्यवाहीलाई बन्द गरे त भयो नि। त्यो संस्थै बन्द गरेर तपाईँले त विचार र अभिव्यक्तिको स्वतन्त्रतालाई त फेरि पनि निस्तेज गर्न लाग्नुभयो। अब विदेशी संस्थाको हकमा आदि इत्यादि जे भने पनि अहिलेको अथवा वर्तमान विश्वलाई तपाईँले अहिले अथवा तपाईँ हामीले कसैले अहिले एउटा टेलिफोनमा केही कुरा बोल्यौँ अथवा इन्टरनेटमा केही एउटा कुरा राख्यौँ भने त एक सेकेन्डमा संसारभर पुग्छ। अनि ती संस्थाहरू नेपालमा तपाईँले प्रतिबन्ध लगाएर त नेपाली जनतालाई चाहिँ सुसूचित हुने हकबाट वञ्चित गर्नुहोला, तर बाँकी विश्वले त हेरेकै हुन्छ नि। के के अर्थ छ र? र फेरि के भने होइन होला, अहिले नेपालको राजनीतिक सत्तामा रहेका मान्छेहरूको अकुत सम्पत्ति, भ्रष्टाचारको सम्पत्ति, चाहे त्यो एनसेल काण्डको कुरा होस्, चाहे त्यो प्रधानमन्त्रीजीकै कम्बोडियाको ब्याङ्कमा कुनै के पैसा राखेको भन्ने कुरा होस्, विदेशी ब्याङ्कमा राखे, ती सबै कुरा त कहाँबाट आउँछ? बाहिरबाट आउँछ। अनि त्यो कुराबाट नेपाली जनतालाई नेपालमा भएको भ्रष्टाचार रोक्नलाई त्यो काम कार्यवाही गरे त होइन। होइन भने किन तर्सिने तपाईँ? विदेशी संस्थै सही, तपाईँलाई सूचना त दियो नि, त्यो सूचनालाई हेरेर त्यसको सत्यता अथवा त्यसलाई फलोअप गर्ने नगर्ने त्यो कुरा व्यक्तिको आफ्नो विचारको कुरा होला। तर तपाईँले दुनियाँलाई, नेपालीलाई दुनियाँको सूचनाबाट वञ्चित गर्न लाग्नुभयो नि, त्यो वञ्चित गरेर नेपाल र नेपालीलाई के फाइदा छ? अहिलेलाई एकछिनलाई मानौँ, हालाकि अब यो कति प्रासङ्गिक हुने नहुने कुरा आफ्नो ठाउँमा होला। भारत र चीन भएर लिपुलेकमा व्यापार मार्ग खोल्दाखेरि त त्यो फेसबुक अथवा कुनै के के बुक बाहिरका एप्स कोनी के होला तिनीहरूबाट जानकारी आयो कि केबाट थाहा पाउँथ्यो? नेपाल त जानकारी छैन त, त्यहाँ नेपालको संलग्नता त छैन त। अहिले अमेरिकाले रुससँग तेल किनेको कारणले गर्दा रुसलाई आर्थिक फाइदा पुर्यायो, जसले युक्रेन युद्धमा रुसलाई बलियो बनाउँछ भनेर अमेरिकाले भारतबाट अमेरिका निर्यात हुने सामानमा 50% कर लगायो भन्ने कुरा अब यही आम सञ्चारमा हेरेर भन्ने हो। तर ठ्याक्कै त्यसको उल्टा कुरा हेर्ने हो भने अहिले अमेरिकाबाट जे जति अर्डरहरू आएको थियो भारतीय कम्पनीहरूलाई, खास गरी गरगहना र लत्ता कपडा, त्यसलाई त्यो उनीहरूले गरेको अर्डर अथवा जे जे थियो त्यो कटाए। अमेरिकामा भारतद्वारा निर्यात हुने सामानहरू के हुन सक्लान्? गरगहना र लत्ता कपडा अथवा एसियनहरूले लगाउने लुगा। त्यस कारणले गर्दा अब अमेरिकामा निर्यात हुने ती एसियन गरगहना लत्ता कपडा जे जे काम कार्यवाही छन्, नेपाललाई त 10% मात्रै कर लगाएको छ नि। तपाईँ यहाँ चाहिँ त्यो उद्योग खोलेर अमेरिका पठाउनुहोस् त, के भन्न खोइ मैले बुझ्दिनँ के। त्यसैले यो देश बनाउने काम गरे हो कि विचार र अभिव्यक्तिको स्वतन्त्रतालाई रोक्ने काम गरेको हो कि, र हामीले थुन्दैमा त्यो फेसबुक लगायतका, एक्स लगायतका, युट्युब लगायतका, इन्स्टाग्राम लगायतका जे जे आम सञ्चारहरू छन् तिनीहरू निष्क्रिय होला र त्यसलाई नियन्त्रण गर्नुको अर्थ त नेपाली जनतालाई सुसूचित हुने हकबाट वञ्चित गर्नु हो। मैले बुझे त त्यही।
यो एउटा चर्चाको विषय भएको हुनाले मैले तपाईँसँग जिज्ञासा राखेको थिएँ। अर्को प्रसङ्ग, केपी ओली, प्रधानमन्त्री केपी ओलीजी चीन भ्रमणको तयारीमा हुनुहुन्छ। अहिले नेपालको सीमा को विषयलाई लिएर जुन खालको एउटा पेचिलो प्रश्न उठेको छ, यो बेला उहाँको भ्रमणलाई तपाईँ कसरी लिनुहुन्छ र उहाँले अब चीनसँग यो भ्रमणमा कसरी कुरा राख्नुपर्ने स्थिति हो? अहिले प्रधानमन्त्री अब कुरा राख्ने त भनिराख्नु भएको छ, तर अब यो यसको समाधानका लागि कस्तो खालको पहल आवश्यक छ? यो विवादबारे के भन्नुहुन्छ र यो भ्रमणबारे तपाईँ के भन्नुहुन्छ विष्णु सर?
मैले अरू आम सञ्चारको साथीहरूसँग निवेदन गर्दाखेरि पनि भन्ने गरेको छु, 1816 को सुगौली सन्धि त्यो चीन, भारत, नेपाल अथवा विश्व संस्था सबैले मन्जुर गरेको सन्धि हो यो। र सुगौली सन्धिको दफा 5 त्यहाँमा नेपाल लेखा छ है, NIPAL लेखा छ नेपाल भने। त्यसको दफा 5 मा नेपालका राजा महाकाली पारीको भूभाग परित्याग गर्छन् भनेर आर्टिकल 5 मा लेखा छ। भन्नुको अर्थ महाकाली नदी पश्चिमको जति भूभाग हो त्यो सबै इस्ट इन्डिया कम्पनी अन्तर्गतको हो र नेपालका राजाहरूले दाबी छोडे, नेपालको सम्प्रभुताको दाबी पनि छोडे। तर महाकाली नदी चाहिँ सम्पूर्ण नेपाल हो नि। त महाकाली नदी नेपाल हो भन्ने कुरा त इस्ट इन्डिया कम्पनीसँग 1816 मा भएको सुगौली सन्धिमा त्यसमा भारत र चीनको पनि आपत्ति छैन। र महाकाली नदीको उद्गम स्थल कहाँ? कालापानी। महाकाली नदीको सम्पूर्ण जलभाग मेरो नेपालको भने अब महाकाली नदीको उद्गम स्थल कालापानी चाहिँ अरू कसैको हुने अवस्था हुन्छ र? र फेरि त्यसलाई त्रिदेशीय बिन्दुको रूपमा प्रयोग पनि गर्नुभएको छ, भन्नु पनि भएको छ, मान्नु पनि भएको छ। तर अहिले नेपालको स्वीकृति बिनै यो काम कार्यवाही गरिँदाखेरि नेपालले पठाएको आफ्नो असहमति अथवा कूटनीतिक नोट जे भन्नुहोस्, ध्यानाकर्षण जे, यसमा भारतीय विदेश सचिवको कथन भनेर अस्ति सार्वजनिक भएको छ। यो 1954 को नक्सामा नै यो कुरा त यो त्यो त्रिदेशीय बिन्दु भन्ने कुरा त छैन, लिपुलेख लिम्पियाधुरा त हाम्रो हो भनेर उहाँहरूले भन्नुभएको छ। तर 1954 को नक्सा जे होला त्यसले 1816 को सुगौली सन्धिलाई विस्थापित गर्यो? गरेन। र लिपुलेख लिम्पियाधुरा र कालापानीमा बस्ने मानिसहरू, नागरिकहरू, तिनीहरू त सबै नेपाली छन्। हालाकि हाम्रो सरकारको पहल कदमी अथवा अकर्मण्यता अथवा जे जे भनौँ, उनीहरूलाई मतदानमा संलग्न गराउने, देशको राष्ट्रिय गतिविधिमा सबै कुरामा सहभागिता गराउने, त्यो कुरामा नेपाल सरकार हाम्रो सरकारको तर्फबाट पहल कदमी नभएको, लाचारी गरेको कारणले अहिलेको हो यो हेप्ने काम भएको छ। र त्यसै गरेर जब जब हामीले हाम्रोमा राजनीतिक परिवर्तन गरे हुन्छ तब तब हामी अलिकति बढी दक्षिण मुखापेक्षी हुन्छौँ। त्यसैले गर्दा अहिले प्रधानमन्त्रीजीले यी कुराहरू चिनिया समकक्षी समक्ष राख्नुभयो भने यसले चीनलाई अथवा नेपाललाई अथवा भारतलाई के आपत्ति छ? फेरि अर्को कुरा, चीन विश्वका 5 शक्ति राष्ट्रहरूमध्येको शक्ति राष्ट्र, भारत पनि त्यही दिशामा उन्मुख भइराखेको राष्ट्र र संयुक्त राष्ट्रसङ्घको सदस्य हामी तिनैवटा देशहरू भने हाम्रो देशको प्रादेशिक सम्प्रभु अखण्डता मिच्ने काम कार्यवाही अहिले आएर गरियो। 77 सालमा लिपुलेख लिम्पियाधुरा र कालापानी सहितको चुच्चे नक्सा निकाल्दा आजसम्म हाम्रो देशको सरकारले चीन र भारत समक्ष औपचारिक रूपमा त्यो नक्सा किन प्रस्तुत गरेन? संयुक्त राष्ट्र सङ्घ समक्ष किन प्रस्तुत गरेन? त्यस कारणले गर्दाखेरि अहिले उहाँहरूले यो काम कार्यवाही गर्नु होइन भने यो देशको संसदले सर्वसम्मत रूपबाट पारित गरेको हाम्रो यो चुच्चे नक्सालाई यो देशको पार्लियामेन्ट, यो संसद हामीले निर्वाचित गरेर पठाएका प्रतिनिधिहरू तिनीहरूले विश्व समुदायमा किन प्रस्तुत गर्न सकेनन्, किन गरेनन्? किनभने मलाई लाग्छ यो सरकार 2080 असार 15, 16 उनीहरूको जे जे सम्झौता भयो बन्ने भएपछि भारतीय सञ्चार माध्यमहरूले त लेखे केपी ओली भनेको त चीनको चिनिया पल्टुराम हो, नेपाली काङ्ग्रेस शेरबहादुर भनेको त हाम्रो साथसङ्गत आदि इत्यादि जे जे छ भनेर लेखे। भन्नुको तात्पर्य यो सरकार बन्दैखेरि चीन र भारतको तलमाथि भएर बनेको थियो, पक्ष विपक्ष भएर बनेको थियो। र अहिले एमाले भित्रको झगडा भनौँ जेसुकै भनौँ, तत्कालीन राष्ट्रपति विद्यादेवी भण्डारीजीलाई जुन प्रकारको स्वागत सत्कार आदि इत्यादि चिनिया पक्षले गर्यो र त्यो गरेपछि नै यो कागजमा सही छाप भयो भारत र चीनको बिचमा। यसलाई पनि हामीले हाम्रो राजनीतिमा कूटनीतिमा परनिर्भरतालाई हामीले बढी बल दियौँ। त्यसैले गर्दा हामीलाई सोध्दै नसोधी खोज्दै नखोजिकन यो काम कार्यवाही चीन र भारतबाट भयो र अहिलेसम्म हामीले यो कुरा अन्तर्राष्ट्रिय जगतमा उठाउँदै उठाएका छैनौँ। अहिलेको कुरा ठिक छ, अब कसै कसैले भन्छन् दुई देशीय सम्बन्ध बिग्रिन्छ, कोनी के बिग्रिन्छ। तपाईँले मलाई अत्याचार गरिराख्नु भएको छ, मलाई पिर पर्यो भनेर भन्नका लागि दुई देशीय सम्बन्ध बिग्रिन्छ भन्ने हो भने त हाम्रो पुरातन सांस्कृतिक सम्बन्ध त भ्रिकुटीका पालादेखिको पनि हामी चीनको ससुराली, सीताका पालीदेखिको पनि हामी ससुराली नि त। हाम्रै भूमि अतिक्रमण गर्छन् उनीहरू दुईटा भएर। हाम्रा देशका नेपाली युवा गोर्खा ब्रिटिस भारतीय गोर्खा फौजमा भर्ना हुन्छन् र भारतले चीनसँग पाकिस्तानसँग युद्ध गर्दा उनीहरूले तिनीहरूको रक्षा गर्छन्, देशको सिमाना बचाइदिन्छन्। अनि तिनै नेपालीहरूको नेपालको सीमा चाहिँ त्यही भारतले मिचिदिन्छ र तिनीहरू पनि बोल्दैन। यो कुरालाई हामीले जिम्मेवारीका साथ शालीनता, शिष्टता अथवा अन्तर्राष्ट्रिय मूल्य मान्यता जे छन् तिनीहरूलाई ध्यानमा राख्दै छिमेकी देशहरूसँग साथसाथै अन्तर्राष्ट्रिय स्तरमा पनि यो कुरा उठाउनुपर्छ भन्ने मलाई लाग्छ।
संसदलाई सम्बोधन गर्छु र लिपुलेक लिम्पियाधुराको विषयमा एउटा खालको सहमति, राष्ट्रिय सहमति लिएर सी र मोदीसँग बलियो कुरा गर्छु भन्ने ओलीजीको भनाइ छ। तर अब पार्टीभित्रै उहाँको कन्तबिजोग हुने स्थिति देखा परेको छ अहिले एमालेमा। उहाँले संसदलाई सम्बोधन गरेर राष्ट्रिय सहमति जुटाएर गए पनि उहाँको पार्टीभित्रको आन्तरिक जुन स्थिति छ, एउटा प्रधानमन्त्रीको दलको जुन हविगत छ, त्यसले उहाँलाई शक्ति दिन्छ यो अवस्थामा। ओलीजी के अपेक्षा गर्दै हुनुहुन्छ अहिले?
ठिक छ, तपाईँको पार्टीभित्र हालाकि मैले यो कुरा उठ्नुमा विद्यादेवी भण्डारीजीको चीन भ्रमण अहिले भर्खरै मैले निवेदन गरेँ, पार्टीभित्र जेसुकै होस्, तपाईँले अहिले ठिक छ, तपाईँको पार्टी वैधानिक रूपले विभाजित पनि भएको छैन अथवा जे छ तपाईँको आफ्नो अवस्था छ, कुनै एउटा व्यक्तित्वलाई पार्टीभित्र प्रवेश दिने नदिने तपाईँको त्यो कुरा आफ्नो ठाउँमा होला। तर विद्यादेवी भण्डारीजीहरू नै पनि त यो त्रिदेशीय हाम्रो हक अधिकारलाई समाप्त गरेर भारत र चीनले गरेको व्यापार सम्झौता, व्यापार परिवहन गर्ने बाटोको बारेमा त उहाँको पनि त असहमति त छैन होला नि, पार्टीभित्र बस्ने र निस्किने नै हो। तर तपाईँले सरकारमा बसेका मात्रै पार्टी देख्नु भएको छ, अरू राजनीतिक पार्टीहरूसँग चाहिँ तपाईँले राष्ट्रिय सहमतिको त्यो उहाँहरूको कन्सेन्स लिनुहुन्छ कि लिनुहुन्न? त्यसो भयो भने तपाईँ सत्तामा बसेकाको मात्रै लिने, पुष्पकमल दाहालजीको पनि लिनु पर्यो होला, एमाले, माओवादी, राप्रपा, रासपा अथवा साना ठुला संसदमा भएका नभएका दलहरू। एक दिन तपाईँ बालुवाटारमा तपाईँको पार्टी अफिस जस्तो कार्यालय गर्नुहुन्छ, सम्पूर्ण राजनीतिक दलका शीर्षस्थ व्यक्तित्वहरूलाई बोलाएर यसबारे एउटा अवधारणा बनाए हुँदैन? तब न राष्ट्रिय एकता, अखण्डता, राष्ट्रियतालाई अहिले तपाईँले उठाउनु भएको कुराले गर्दा त्यो झस्किने पनि कुरा हुन्छ। दुधले मुख बोलेको मान्छे मोही फुकेर पिउँछ भन्दा तपाईँले जतिसुकै जिम्मेवारीका साथ म कुरा राख्छु चिनिया समकक्षीसँग भन्नुहोस्, चिनिया समकक्षीले तपाईँको पार्टीभित्र त यो प्रकारको द्वन्द्व छ, तपाईँले के राष्ट्रिय सहमति लिएर आउनु भएको छ भन्यो भने के भन्नुहुन्छ? त्यसै कारणले ठिक छ, पार्टीभित्र सहमति असहमति प्रवेश गर्दैन, तर सम्पूर्ण साना ठुला राजनीतिक दलहरूसँग राष्ट्रिय सहमति लिनुहोस् न, यहाँका विषय विज्ञ ज्ञाताहरूसँग लिनुहोस्, परराष्ट्रविदहरूसँग लिनुहोस्। त्यो कुरा गर्नका लागि त राजनीतिक दल त चाहिँदैन नि। देश भयो भने त दल चलाइहालौँ, उनीहरूलाई के मतलब छ, दल चलाउँला, निर्दल चलाउँला, जे जे गरौँला। तर प्रधानमन्त्रीजीको यो दृष्टि मलाई लाग्छ त्यति विहङ्गम भएन कि।
यो एउटा कुरा। अर्को कुरा जस्तो आज विराटनगरमा गएर प्रचण्डले एमाले भित्र विद्या भण्डारीले जसरी आफ्नो कदम उठाउनु भएको छ, यो विद्या भण्डारीको राजनीतिमा पुनरागमनको ढोका चाहिँ मैले खोलेको हुँ भने प्रचण्डले, यो ओलीलाई तिम्रो पार्टी अब मैले तिमीलाई साइजमा ल्याउन मैले योसम्म गरेँ भनेर चेतावनी दिएको हो कि होइन? विद्या भण्डारी को ढोका उनले खोल्नुपर्ने किन, कसरी खोले विद्या भण्डारीको ढोका भन्ने कुरा, यसको दिन खोजेको सन्देश के हो प्रचण्डले? यसलाई पनि अलिकति विमर्श गरौँ न, के हो यो प्रचण्डको भनाइ?
अब मलाई चाहिँ कुरा भन्नुहुन्छ भने मैले चाहिँ यो जबदेखि उहाँहरू यो शान्तिपूर्ण राजनीतिमा आयौँ भन्नुभएको छ, प्रचण्डजीको कुन चाहिँ कथन सत्यतामा आधारित छ, केमा चाहिँ सत्यता छ? खालि आफूलाई अनुकूल हुने र विपक्षीलाई धक्का पुग्न जाने कुरा भन्नुभन्दा बाहेक उहाँको कुन चाहिँ कथनमा सत्यता के चाहिँ देखियो, आधार कारण के छ? उहाँले त भनिदिनुहुन्छ चीन पनि विद्यादेवी भण्डारीजीलाई मैले पठाएको स्वागत सत्कार गर्न पनि भनेर, तपाईँले पठाएको होइन भनेर को लापा खेल्न जान्छ त्यहाँ? र फेरि जनताको बहुदलीय जनवादको प्रणेता मदन भण्डारीजी अनि मदन भण्डारीजीकै अब राजनीतिक रूपले उहाँकै पद चिन्हमा हिँडेकी विद्यादेवी भण्डारी अनि पारिवारिकताले उहाँकै श्रीमती। अब त्यो कुरामा जब जब पनि प्रचण्डले विद्यादेवीलाई सिकायो हो कि? मलाई प्रचण्डजीको यो मात्रै कथन होइन, अनेकन कथन उहाँको कथनमा हुन त उहाँले जुन 2050 सालमा हामी जङ्गल पस्यौँ भनेर यो संसदीय व्यवस्था भनेको कुकुरको टाउको देखाएर खसीको मासु खाने, कुनै के भारतसँगको सन् 50 को सन्धि खारेज गर्ने जे जे भनेर 17,000 नेपाली मार्नुभयो, के चाहिँ एउटा काम पुरा भयो र उहाँ आउनुभयो र फेरि कुकुरको मासु खानुभयो। त्यसकारण विद्यादेवीजीलाई मैले ढोका खोलिदिएँ, मैले ताला लगाइदिएँ भन्ने प्रश्न त के अरे हाम्रो ईश्वर पोखरेल अनि उहाँलाई चाहिँ बाटो कसले देखाइदिएको नि? यस्ता कुराको बारेमा
बोला र अभागी भनेर गाली गरिरहेछन् ओलीले, ईश्वर पोखरेल।
ओलीले, तर पुष्पकमल दाहालजीले विद्यालाई ईश्वर पोखरेललाई मैले बाटो देखाएँ, मैले ढोका खोलेँ त भनेनन् नि। तरिका हुन्छ भन्ने बोल्ने, के बोल्छन् के भन्छन्,
जसले जेसुकै भने पनि एमाले भित्रको जुन तहको हुडलो अहिले चलेको छ, यसलाई चाहिँ कसरी लिनुहुन्छ विष्णु सर? यो
यसलाई त मैले साह्रै राम्रो अर्थ यो त एकदम राम्रो लिन्छु के म अहिले।
के को आगो हो यो? त्यस्तो राम्रो लिनुपर्ने के हो यो?
त्यसैले त मलाई लागे राम्रो त मलाई सुनाउँदैछु। मलाई चाहिँ अत्यन्त राम्रो लागिरहेको छ शेखर कोइरालाजीले अथवा सरकारसँगको असहमति जे जे आफ्नो गुटबन्दी उहाँ जे गरिराख्नु भएको छ, र म त राजालाई पूर्व भन्दिनँ, राजा राजै नै हो भनेर भन्ने कुरा गर्नुहुन्छ। अनि नन्दकिशोर पुन पासाङजीलाई नेकपा माओवादीले भूतपूर्व उपराष्ट्रपतिजीलाई राज्य कोषको सुविधा खान दिएर पार्टीको उपसभापतिको रूपमा निर्वाह गरेका छ। अहिले विद्या भण्डारीजी बिहानै बेलुकै प्राण त्याग गरेर गरे पनि गर्छु, तर म एमालेमै नगइकन छोड्दिनँ भनेर जे भन्नुभएको छ, तपाईँहरूसँग मैले कुरा गर्दा धेरैचोटि भनेको थियो, देशमा राष्ट्रपति राष्ट्रिय एकताको प्रतीक नहुने रहेछ, त्यो दलपति हुने रहेछ भन्ने कुरा दलपतिको प्रमाण भयो। अहिले पूर्व राजा भन्छन् नि, पूर्व राष्ट्रपति भन्छन्। राष्ट्रपतिको पो पदावधि हुन्छ र पूर्व राष्ट्रपति हुन्छ, राजाको पदावधि हुन्छ। अनि त्यस कारणले गर्दाखेरि यो गणतन्त्रको गाई जात्रा त उहाँहरूले देखाइराख्नु भएको छ नि। केपी शर्मा ओलीजी राष्ट्रपति भएको मान्छे कहाँ पार्टीमा आउनुहुन्छ? त्यसले त त्यो राष्ट्रिय एकताको प्रतीकलाई धक्का पो पुग्छ त भन्यो। अनि पुष्पकमल दाहालजी नन्दकिशोर पुनलाई पार्टीमा भर्ना गर्नुहुन्छ र विद्यादेवीलाई पनि एमालेमा मैले पठाएको हो भन्नुहुन्छ। के रहेछ यो गणतन्त्र भने? योभन्दा राज संस्थाको पक्षधर शक्तिहरू खुसी हुनुपर्ने, सैद्धान्तिक रूपले राजनीतिक रूपले खुसी हुनुपर्ने, योभन्दा राम्रो अवसर के हुन्छ? यस कारणले गर्दा अहिले जे भइराखेको छ र अघि हामीले प्रधानमन्त्रीजीले परराष्ट्र अथवा समकक्षी परराष्ट्र छिमेकीसँग कुरा गर्ने कुरामा के गर्नु पर्ला आदि इत्यादि जे कुरा गर्दै थियौँ, यो कुराले गर्दाखेरि त यो राज्य प्रणालीलाई पत्यार गरेर छिमेकीले पनि प्रधानमन्त्रीले भनेको कुरालाई विश्वास गरेर सम्झौता गर्ने होला, कसरी सहकार्य गर्ने, कसैको ठेगानै छैन। कोसँग चाहिँ कुरा गर्यो भने त्यो नेपालसँग कुरा गरे हुन्छ। प्रधानमन्त्रीसँग कुरा गरे, तपाईँले भन्नुभयो पार्टीभित्रै बबाली छ। नेपाल सरकारको प्रधानमन्त्रीसँग कुरा गरेँ, गठबन्धन भएकै पार्टीमै अर्को धाँचा फाट्या छ। होइन, भिन्न विचारका राजनीतिक दलसँग कुरा गरेँ, त्यो राजावादीहरूलाई त बाघे झप्पो लगाएर हामी ठिक पार्छौँ भने अरू दलसँग कुरै गर्नुभएको छैन।
त्यति मात्रै होइन, राप्रपाकै अध्यक्ष राजेन्द्र लिङ्गदेनलाई अब झापाबाट कसरी चुनाव जित्छौ हेरौँला भनिसके, दागा धरे ओलीले।
अब त्यो होइन, त्यो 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 चुनाव जित्ने हाम्रो आन्तरिक कुरा अहिले जोडौँला। तर के भनेदेखि तपाईँले कुन चाहिँ शक्तिसँग राष्ट्रिय सहमति लिनुभयो र तपाईँको कुरालाई पत्यार गर्ने? चुनावमा भोलि तपाईँ रामे श्यामे हर्के बेर्के बिस्ने किस्ने जसलाई गर्नु होला नगर्नु होला जे गर्नु होला, तर विदेशी शक्तिले हाम्रो सम्मानित प्रधानमन्त्रीज्यूले नेपालको सम्पूर्ण राजनीतिक शक्तिलाई प्रतिनिधित्व गरेर नेपालको स्वाधीनता, सम्प्रभुता, अखण्डतासँग सम्बद्ध भएको लिपुलेख, कालापानी र लिम्पियाधुराको विषयमा प्रधानमन्त्रीजीको भनाइ नेपालको राष्ट्रिय भनाइ हो भनेर कसरी लिने? पो भने त मैले भोलि चुनाव जेसुकै लडौँला, तपाईँ हराउनु होला, जिताउनु होला, जे गर्नु होला। त्यस कारणले गर्दाखेरि यी पनि त भ्रष्टाचारी हुनु र आमाको दुध खानु एउटै कुरा हो भन्ने मान्छे होइनन् भने। मैले त धेरैचोटि भने भ्रष्टाचार गर्नु र आमाको दुध आमाको रगत खानु एउटै कुरा हो भने चाहिँ भ्रष्टाचारीले गरेको भ्रष्टाचारसँग मेरी आमाको रगत मिसाउने होइनन् यिनीहरू, के बोल्छन्? यस कारणले गर्दाखेरि आमाको रगतलाई भ्रष्टाचारीको सफल सोपान मान्नेहरू अनि किन केपी ओलीले झापामा भने होला भन्छन् नि, अब के भयो त?
होइन, सबैसँग एक आपसमा टोकाटोक के का लागि भन्ने कुरा मैले यो टोकाटोक नि ओलीलाई प्रचण्डले टोकेका छन्, प्रचण्ड र राजेन्द्र लिङ्गदेनलाई ओलीले टोकेका छन्, विद्या भण्डारी एमाले टोकिराखेकी छिन्, विद्या भण्डारीलाई अरू ओलीका गुटले टोकिराखेको छ।
हो, त्यही टोकाटोक के हो,
यो तलदेखि माथिसम्म, सत्ता पक्षदेखि प्रतिपक्षसम्मको जुन टोकाटोक छ, यो टोकाटोकको भित्री अन्तर्य के हो भन्ने कुरा भन्नु।
यसलाई भित्री अन्तर्य भन्नै पर्दैन ज्योतिजी। जबसम्म तपाईँको घरमा मैले झगडा लगाइराख्न सक्छु तबसम्म मेरो हैसियत बनिरहन्छ। मैले भने होइन, मैले म्याडम ज्योति किरणलाई होइन म्याडम त तपाईँ एकदम राम्रो मान्छे, मलाई ठिक लाग्छ, तर ज्योतिजीको व्यवहार अलिकति ठिक लागेन, अस्ति पनि खोइ तपाईँहरूकै बारेमा नचाहिँदो आलोचना गर्दै हुनुहुन्थ्यो भनेपछि ए पख त्यो बुढालाई मैले जानेको छ भनेर उहाँ मेन्टल म्यानेज गर्नुहुन्छ। अनि ज्योतिलाई भेट, होइन ज्योति म्याडम सबै कुरामा ठिकै हो, तर अलिकति खै अलि यो बाहिर फेर हिन्डुल गर्ने कुरामा अलिकति उत्तेजनावाला उत्ताउलोवाला कुरा भयो, अलिक विचार गर्ने कि हुन त तपाईँहरूको पारिवारिक कुरा है, मलाई मतलब छैन भनिदिएपछि तपाईँ पनि जहिले पनि म कहाँ चाकरी गर्न आउनुहुन्छ मलाई खुसाउन, र तपाईँको घरमा झगडा नलगाइकन मेरो भाउ नै हुँदैन। 12 बुँदे समझदारी कहाँबाट ल्याउनु भयो? यहाँ सबै ठ्याक्कै मिले भने त्यो लिपुलेखमा अहिले त्यो उनीहरूले सम्झौतै गर्न सक्दैनथे। यसैले सुरुमा मैले भने जहिले पनि हाम्रो देशको आन्तरिक मामिलामा, राजनीतिक मामिलामा परनिर्भरतालाई हामीले जे बढावा दिइराखेका छौँ, अहिले पुष्पकमल दाहालजीले विद्यादेवी भण्डारीलाई मैले लगाएको हो, मैले पठाएको हो किन भन्नु पर्यो? 17,000 मान्छे मारेको हिसाब किताब कहाँ छ नि? अनि उहाँहरूको विदेशी परनिर्भरता कति छ नि? राजालाई दाजुभाउजू मार्ने ज्यान मारा हत्यारा भन्यो, आफू 5 चोटि प्रधानमन्त्री हुँदा एकचोटि कारवाही गर्न सक् कहाँ गयो नि? यसैले गर्दा किन आपसमा टोकाटोक भन्ने कुरा चाहिँ जबसम्म परनिर्भरता बढेर जान्छ आपसमा टोकाटोक निरन्तर भइरहन्छ।
हस् विष्णु सर, समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस्, धन्यवाद।